NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी नेपाली खेलकुद र त्यसमा पनि स्पेसली फुटबलको विषयमा कुराकानी गर्दैछौँ। हिजो मात्रै साफ अन्डर 20को एउटा महत्त्वपूर्ण प्रतियोगिता भयो, फाइनल प्रतियोगिता, र यो नेपालमा घरेलु मैदानमा नेपाली खेलाडीहरूले जुन उत्साहका साथ सुरुवातका चरणहरू पार गरेका थिए, यस पटक यो टाइटल नेपालले नेपालमै राख्छ, त्यो सफल हुन्छ भन्ने अनुमानका बीच नेपाली दर्शकहरू निराश हुन पुगे। हिजो नेपाल बङ्गलादेशसँग 4-1ले स्तब्ध भयो र उपविजेतामै सीमित भयो। नेपालमा हुने मात्रै नभएर अन्य देशमा हुने प्रतियोगितामा पनि प्रारम्भिक चरणमा निकै राम्रो गरेर एउटा आश, एउटा जोस, जाँगर, त्यो इनर्जी लेभल हाई नेपाली खेलाडीहरूमा देखिन्छ जुनसुकै खेलमा पनि। तर जब हामी फाइनलमा आउँछौँ सधैँ चुक्छौँ। केही समय अगाडि मात्रै सम्पन्न भएको भलिबल प्रतियोगितामा पनि हामी त्यसको उदाहरणको रूपमा लिन सक्छौँ। अन्तत नेपाल सधैँ चुक्ने गर्छ। हिजो पनि त्यस्तै भयो। साफ अन्डर 20को यो उपाधि जित्नबाट नेपाल चुकेको छ फेरि एकपटक। यसका कारणहरू के हुन सक्छन् आज हामी यो केलाउने प्रयास गर्नेछौँ। समग्र नेपाली फुटबलको कुरा आउनेछ र फुटबल सँगसँगै नेपाली खेलकुदको क्षेत्र त जोडिनेछ नै। यस विषयमा कुराकानी गर्न हामीसँग एकदमै अनुभवी यस विषयका ज्ञाता आज स्टुडियोमा हुनुहुन्छ। उहाँ फुटबलका विश्लेषक त हुनुहुन्छ नै, यो सँगसँगै एन्फाको प्रतियोगिता निर्देशकको रूपमा समेत उहाँले लामो समयदेखि काम गर्दै आइरहनु भएको छ। सञ्जीव मिश्र हामीसँग हुनुहुन्छ। स्वागत छ मिश्र सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम।
सुरुवातमा हिजो साफ अन्डर 20को फाइनल खेलबाटै हामी कुराकानी सुरु गरौँ। समग्रमा एक फुटबल विश्लेषकको आँखाबाट हिजोको गेम चाहिँ कस्तो देख्नुभयो तपाईँले?
हिजोको खेल भन्नुपर्दाखेरि चाहिँ तपाईँको कस्तो भयो भने अब नेपालले समूहगत चरणमा बङ्गलादेशलाई पराजित गरेको थियो 2-1ले, श्रीलङ्कालाई 1-0ले पराजित गरेको थियो र भुटानलाई पनि पराजित गरेको थियो। हेर्नुहोस्, सेमी फाइनलमा टाइब्रेकमा पराजित गरे र अनबिटन टिमको रूपमा चाहिँ नेपाल फाइनल प्रवेश गरे हो। त्यो किसिमले गर्दाखेरि नेपाल अलि घरेलु मैदानमा अलि बढी आत्मविश्वासी भएको हो कि भन्ने महसुस चाहिँ मलाई भएको छ। हेर्नुहोस् होइन। अर्को कुरा फाइनलमा अब जुन किसिमको दर्शकको सहभागी उपस्थिति थियो, जुन किसिमको नेपालीहरूले एउटा अब नेपालले 20 वर्ष मुनिको यो साफ जित्न भने जुन अपेक्षा गरेको थियो त्यसमा ठ्याक्कै कहाँनिर भने अब समग्रमा एउटै लाइनमा भने नेपाली टिम जति सङ्गठित हुनुपर्ने हो, जति सङ्गठित भएर खेल्न पर्ने हो, जति यो टिम फिल्डमा चाहिँ जति तालमेल मिल्न पर्ने हो त्यो प्लेयरहरूको यिनीहरूको बिचमा चाहिँ होइन, त्यो किसिमको अभाव चाहिँ मैले देखेँ।
हिजो 4 गोल खाएर 1 गोल नेपालले फर्कायो र नेपालले एउटा इतिहास रच्नबाट चुक्न पुग्यो नेपाल। मुख्य कारण केलाउनु पर्दा त्यसलाई अलिकति हामीले पछिसम्मलाई पनि खेलाडी सबै खेल क्षेत्रलाई हुने गरी भन्नुपर्दा फुटबल विश्लेषकको हिसाबले तपाईँले हिजोको नेपालको मुख्य कमजोरी चाहिँ के देख्नुभयो हार्नुको?
मुख्य कमजोरी भन्नु पर्दाखेरि चाहिँ तपाईँको बल पोजिसन लिँदैन हेर्नुहोस् होइन। अब एक किसिमले सबै म्याचेस जितेर आएको हिसाबले चाहिँ बढी आत्मविश्वासी चाहिँ देखियो होइन। तर बढी आत्मविश्वासी भएको आधारमा चाहिँ अनुसार चाहिँ बल पोजिसन लिने, बल होल्ड गर्ने र जुन किसिमले एट्याकिङ थर्डमा अपोनेन्टको बङ्गलादेशको पेनल्टी एरियामा पुग्दाखेरि जसरी मिलाएर पेनिट्रेसन गर्न पर्थ्यो, जसरी प्रेस गर्न पर्थ्यो त्यहाँनिर चाहिँ होइन, बङ्गलादेशको एट्याकिङ थर्डमा गोल एरिया पेनल्टी एरियामा जसरी जान पर्थ्यो होइन, त्यो जाँदाखेरि चाहिँ हाम्रो मिडफिल्ड फरवर्ड यिनीहरूको बिचमा चाहिँ जुन कोअर्डिनेसन हुन पर्थ्यो, जुन पासेजहरू खेलेर बिल्डअप गरेर त्यहाँ जान पर्थ्यो, त्यो कुरामा नै मुख्य चुक्दाखेरि चुक्नु र अनि के नेपाली खेलाडीहरू अलि गोल गर्नको लागि चाहिँ अलि सेल्फिस चाहिँ पनि देखेँ मैले। धेरै खेलाडीहरू चाहिँ धेरै बल पाएपछि राम्रो भए पनि नभए पनि गोल पोस्ट गोल एटेम्प गोल हुने सम्भावनाको बललाई गोल पोस्टमा प्रहार गर्ने हो।
सम्भावनै नबोकिया बललाई पनि गोल पोस्टमा प्रहार गर्न मैले गइरहेको देखाएको छु होइन। त्यसले गर्दाखेरि चाहिँ हामी बारम्बार त्यो पेनल्टी एरियानिर पुग्छौँ तर चुक्छौँ, एउटा कुरा त्यो भयो होइन। अर्को कुरा हामी डिफेन्समा अलर्ट हुन सकेनौँ। हेर्नुहोस्, डिफेन्समा ल्याप्स देख्यौँ हामीले होइन। त्यो ल्याप्सको कारणले गर्दाखेरि बङ्गलादेश फरवर्डहरू जो बङ्गलादेशको मिडफिल्ड र फरवर्ड जुन फास्टनेस छ, जुन किसिमले आक्रमण गर्दैछ, त्यसलाई हामीले झेल्न चाहिँ सकेनौँ, त्यसलाई रोक्न सकेनौँ। र अर्को कुरा अब फर्स्ट हाफमा झन्डै झन्डै बराबरी थियो र फर्स्ट हाफमा बङ्गलादेशले जुन किसिमको इन्जुरी टाइममा, जुन एडिसनल टाइममा जुन किसिमको फ्री किकमा वर्ल्ड क्लास गोल गर्यो, त्यसले पनि होइन एक किसिमको नैराश्यता चाहिँ नेपाली खेलाडीहरूमा चाहिँ हाफ टाइममा 0-0 को गइराखेको भयो भने नेपालले फाइट गर्थ्यो र नेपाल त्यो किसिमको रिजल्ट चाहिँ आउँदैन थियो। र फेरि दोस्रो हाफको सुरुवातमा नै गोल खान पुग्यो सुरुवातमा नै, त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरू त्यसमा फर्किन गाह्रो भयो र नेपाली टिमको टेक्निकल टिमले पनि अब प्लान ए असफल भएपछि प्लान बीहरू कति बेला गर्ने त, कुन बेला कुन प्लेयरहरू, त्यसमा पनि केही कमजोरी भएको जस्तो चाहिँ मलाई लाग्यो।
अब खेलाडी मैदानमा उत्रिसकेपछि मुख्यतः त्यो बल त खेलाडीकै खुट्टामा हुने भएर खेलाडीसँग डिपेन्ड त दर्शकहरू हुने नै भए सबैजना, प्रशिक्षक पनि त्यो खेलाडीकै त्यो खेल हेर्ने भयो। खेलाडीहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यो प्लस फुटबल एउटा महत्त्वपूर्ण गेम जित्न त्यसको फ्याक्टरहरू अरू के के रहन्छन् मैदानमा तत्कालै जस्तो तपाईँले भन्नुभयो नि प्लान ए सक्सेस नभएपछि प्लान बी कतिखेर लाग्यो हो, त्यसमा चाहिँ खेलाडी मात्रै होइन अरू पनि त्यहाँनिर चाहिँ असफल देखिएन हिजो।
पक्कै पनि फुटबलमा अहिले मोडर्न फुटबलमा तपाईँको स्पेस र टाइमको कुरा हुन्छ हेर्नुहोस् होइन। फिल्डभित्रको कुन कुन स्पेसलाई कुन समयमा कसरी युज गर्ने भन्ने हुन्छ होइन, र स्पेस क्रिएट गर्न पर्ने हुन्छ र त्यो टाइम र स्पेसको जुन कोअर्डिनेसन हुनुपर्छ टिममा होइन, त्यसमा चाहिँ थोरै केही कमजोरी चाहिँ मैले महसुस गरेको छु होइन। र अर्को कुरा फिल्डभित्र भएको प्लेयरले चाहिँ आफूले कसरी खेलिराख्यो, के भइराख्यो भन्ने कुरा सबै कुराहरू थाहा हुँदैन। हुन त फेरि प्रशिक्षकले फुटबलमा तपाईँको रिसर्चले के देखाएको छैन, प्रशिक्षकले सिकाएको कुराहरू सबै कुराहरू फिल्डभित्र चाहिँ यो प्लेयरले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपले पालना गर्न, त्यसलाई चाहिँ पूर्ण रूपमा त्यो गर्न चाहिँ सामर्थ्य चाहिँ हुँदैन हेर्नुहोस् होइन। त्यो हुँदा हुँदै पनि प्लेयरले अब म कहाँ छु, मैले के गर्नुपर्छ भन्ने गाइडेन्स, टेक्निकल ट्याक्टिकल गाइडलाइन चाहिँ यो बेन्चबाट चाहिँ लिइराख्नुपर्छ होइन। त्यो कुराहरूमा पनि होइन अब कसरी अब डेड बलहरूलाई कुन बललाई कसले हान्ने, के गर्ने, कहाँ जाने, कुन स्पेसमा दिने, कहाँनिर दिने, त्यो कुराहरूमा कमजोरी चाहिँ भएको जस्तो लाग्छ मलाई।
यो फाइनल गेम भन्नासाथ त्यो खेलाडीहरूको मनोदशा अलिकति बढी रस, बढी प्रेसर हुने भएर हो कि कस्तो राम्रो खेलिरहेको खेलाडीहरू त्यही मैदान, त्यही दर्शक होइन, त्यही टिम विरुद्ध कति राम्रो प्रदर्शन गरिरहेका हुन्छन्। फाइनल भन्नासाथ चाहिँ खास खेलाडीको त्यो मनोदशा अलिकति कमजोर हुन्छ कि त्यो प्रेसर थेग्न नसकेका हुन्छ कि त्यही टिम विरुद्ध पनि सशक्त त्यही खेलाडी उत्रिन सक्दैन, यसको खास रिजन के हुन्छ?
पक्कै पनि यहाँले गर्नुभयो एकदम राम्रो प्रश्न गर्नुभयो होइन। फाइनल भने प्रेसरको खेल हो हेर्नुहोस् होइन। प्रेसर कसले कति लिन्छ भन्ने कुरा हो होइन। जसले प्रेसर नलिई खेल्छ होइन, खेल्न त दुवै त फाइनल पुग्ने टिम त उत्कृष्टै भएर फाइनल पुगेको हुन्छ होइन। प्रेसरको खेल हुन्छ, हार्छ कि म हार्न सक्छु, म जुन किसिमको मनोदशा यहाँले भन्नुभयो भने जुन मेन्टालिटी, त्यो मेन्टालिटी र प्रेसर मेन्टालिटी लिँदा चाहिने भन्दा बढी चाहिँ प्रेसर लिने जुन मेन्टालिटी हुन्छ होइन, जसले धेरै प्रेसर लिन्छ त्यो टिमलाई चाहिँ गाह्रो हुन्छ हेर्नुहोस्। जो फ्रिली खेल्न खोज्छ, फाइनल होइन, हामी सधैँ खेलिराखेका जस्तो फुटबल हो र यो आज फाइनल भयो भने जित्न पर्छ, राम्रो खेल्न पर्छ, जित्न। अब केही कुनै टिममा दुई टिममध्ये एउटा टिमले चाहिँ होइन हामी हार्न सक्छ, हामी चाहिँ बचेर खेल्न पर्छ, हामी जित्न जसरी पनि जित्न, त्यो किसिमको प्रेसरकै खेल हुन्छ र फाइनलमा एक किसिमको प्रेसर लिएको हुन्छ। त्यो प्रेसरले गर्दाखेरि चाहिँ प्रेसर लिने टिम चाहिँ हार्न पुग्छ। म एउटा उदाहरण के दिन्छु कि यो 2017 को अन्डर 18 चाहिँ भुटानमा भएको थियो। नेपाल पहिलो म्याचमा तपाईँको यो साफको भुटानसँग 1-0ले पराजित भयो हेर्नुहोस् होइन। र राउन्ड रबिन लिग सबैले सबैसँग खेल्ने लिग थियो र बाँकी सबै म्याच जितेर नेपाल चाहिँ च्याम्पियन हुन सफल भयो हेर्नुहोस् 2017मा होइन। त्यस कारणले गर्दाखेरि प्रेसर कति लिने त, कसरी लिने त, त्यो प्लेयरसँग अब यो एज ग्रुपकोमा त झन् कि त्यो किसिमको प्लेयर मेच्योर हुँदैन एज ग्रुपमा, त्यो मोटिभेट गर्न चाहिँ त्यो किसिमको टिम हुनु पर्यो, टिमले चाहिँ गर्न पर्यो। त्यसरी चाहिँ प्रेसर नभएको टिम चाहिँ जित्ने हो। हेर्नुहोस्,
त्यही त, यो अस्ति केही हप्ता अघि मात्रै काभा भलिबलमा पनि त्यही भयो, महिला टिममा होइन, लास्टमा चाहिँ भारतसँग खेल्दाखेरि नेपाल हार्न पुग्यो। यस्तो थियो कि त्यो त एकदमै बराबरी बराबरीमा गइरहेको, लास्टमा दुईवटा गेम नेपालले गुमायो। फुटबलमा पनि हामी त्यही देख्छौँ। अब क्रिकेटमा पनि केही हदसम्म देखिन्छ, तर त्यो क्रिकेटमा चाहिँ फेरि अर्कै लेभलको त्यो देखिन्छ। खेलाडीहरूमा त्यो प्रकारको प्रेसर हुन्छ भन्ने थाहा हुन्छ, थाहा हुँदा हुँदै हामी त्यो फाइनल गेममा त्यो प्रेसर रहित वातावरण सृजना गर्न सक्दैन खेलाडीमा।
सबै खेलाडीमा सबै त्यो गुण हुँदैन। हेर्नुहोस् होइन, मैले काभा भलिबलको पनि जोडेँ होइन, तपाईँले यहाँ उठाउनु भयो होइन। काभा भलिबलमा नेपाल र इन्डिया खेल्दाखेरि थर्ड सेटसम्म नेपाल कम्फर्टेबलै देखाएको थियो। फोर्थ सेटमा गएर नेपाल 20-23 फोर्थ सेटमा जुन भइराख्दाखेरि 4-2 अङ्क जति नेपालले 2-3 अङ्क जति लगातार गुमाएपछि चाहिँ नेपाल चाहिँ खेलबाट त्यो फोर्थ सेट गुमाउन पुग्यो। अब पाँचौँ सेट जानु भने चाहिँ नेपाल हार्न सक्ने सम्भावना चाहिँ त्यहीँनिर प्रेसर चाहिँ भयो। हेर्नुहोस् होइन, फोर्थ सेटमा हामीले जित्या भयो भने हामी काभा उपाधि जित्थ्यौँ हेर्नुहोस् होइन। तर फोर्थ सेटमा हामीले 4 अङ्क जति 3-4 अङ्क लगातार गुमाउँदाखेरि गुमायो। त्यस्तै क्रिकेटमा पनि वेस्ट इन्डिज अमेरिकामा हुँदाखेरि साउथ अफ्रिकासँग यिनीहरूसँग झन्डै जितिसकेका म्याच चाहिँ लास्टमा प्रेसरकै खेल भएर त्यसको लागि चाहिँ मनोवैज्ञानिक तौरले जुन किसिमले प्लेयरलाई चाहिँ मेच्योर तयार गर्नुपर्छ र हामी सक्छौँ भन्ने किसिमको सक्छौँ, तर यो किसिमले प्लानिङ हुनुपर्छ भन्ने किसिमको बुझाइ चाहिँ त्यो किसिमले प्लेयरलाई चाहिँ आत्मविश्वासी आत्मबल चाहिँ बढाउनु पर्छ।
त्यो त त्यो जत्रो सुकै स्टेडियम भए पनि, जत्रो ठुलो टिम विपक्षमा आफूसँग खेलिरहेको भए पनि र आफूले हिजो अस्ति कति स्कोर गरे जे जस्तो अवस्था भए पनि त्यो खेलाडीको एउटा जुन खेलको पर्फर्मेन्स गर्ने एउटा हुन्छ नि, एउटा स्पिरिट जुन हुन्छ, एउटा इनर्जी लेभल हुन्छ, शारीरिक र मानसिक दुइटै, त्यसलाई चाहिँ नि कायम राख्नु चाहिँ सबभन्दा ठुलो चुनौती जस्तो देखिया जस्तो लाग्यो कि मलाई यो पछिल्ला केही चिजहरू हेर्दाखेरि। जस्तो गेमहरू गर्दा अथवा खेलाडीलाई त्यो अभिप्रेरित गर्दा यो लेभलमा काम हुँदैन।
नेपालमा तपाईँको यो नेपाल सरकारले राज्यले होइन त्यो किसिमको प्रयोगहरू चाहिँ खेल क्षेत्रमा चाहिँ अझै गरे मैले गरे देखिनँ हेर्नुहोस् होइन। जसको कारणै हामी अहिले तपाईँ ओलम्पिक भन्नुहोस्, एसियन गेम भन्नुहोस् होइन, यो फुटबलमा क्रिकेटमा हरेक ठाउँमा त्यहाँनिर पुगेर उपाधिको नजिक पुगेर चाहिँ हामी चुक्छौँ हेर्नुहोस् होइन। र त्यस कारणले त्यो किसिमले चाहिँ तयारी गर्नुपर्छ होइन। र अन्तिममा हामी के चित्त बुझाउँछौँ भने हामी सानो देश, हामी गरिब देश होइन, हामी सानो देश, हामीभन्दा सानो थुप्रै देश छ। हाम्रो जनसङ्ख्या यति, जनसङ्ख्याको कुरा मात्र पनि आउँदैन हेर्नुहोस् होइन। अहिले गएको पेरिस ओलम्पिकमा एउटा 1,60,000 भएको जनसङ्ख्या, 1 लाख झन्डै 1.5 लाख 1.75 लाख जनसङ्ख्या भएको देशले एथलेटिकको गोल्ड मेडल जितेको छ हेर्नुहोस् होइन। भारत त 1 अरब 43 करोड जनसङ्ख्या भएको देश हो नि, गोल्ड मेडल त जित्न सकेन होइन। त्यस कारणले कति कुरा यो किसिमले तयारी गऱ्यो भने, यो किसिमको आत्मबल चाहिँ प्लेयरमा चाहिँ हामीले राख्न सक्यो भने, प्लेयरको मन मस्तिष्कमा हामीले राख्न सक्यो भने हामी चाहिँ सफल चाहिँ हुन्छौँ। हाम्रो जुन हाम्रो खेल्ने शैली छ, हामीमा हाम्रो खेलाडीहरूमा जुन प्रतिभा छ, फुटबल मात्र होइन हरेक खेलमा नि त्यो किसिमले हामीले तयार गऱ्यौँ भने हामीले राम्रै उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ। हेर्नुहोस्,
अब जस्तो फुटबल अथवा कुनै पनि गेमको त्यो प्रशिक्षणकै दौरानमै कसरी जित्ने, कुन टेक्निक अपनाउने, के गर्ने, खेलाउने भनेर जसरी बन्द प्रशिक्षण गरिन्छ, लामो समयदेखि सिकाइन्छ, त्यो सँगसँगै खेलाडीलाई मानसिक रूपमा कसरी तयार हुने होइन, आफू पछि परिसकेको अवस्थामा पनि कसरी फर्कने, त्यो चाहिँ मनको बलले क्या, कहिलेकाहीँ शरीरको बलले भन्दा मनको बलले बढी काम गर्छ। अनि त्यो प्रकारको प्रशिक्षणको पनि नेपाली खेलाडीलाई अब आवश्यक पर्यो भनेर हामीले विश्लेषण गर्दा हुन्छ। अब
पक्कै पनि तपाईँको त्यो कति अहिलेको खेल भने सबै बलले मात्र हुँदैन हेर्नुहोस् होइन।
त्यही त।
बल सँगसँगै बुद्धिको पनि हुन्छ, मस्तिष्कको खेल हुन्छ हेर्नुहोस्। तपाईँ म देखाउँछु, तपाईँ एथलेटिकको 100 मिटरमा धेरै जस्तो बलको हुँदाखेरि अफ्रिकनहरूले यिनीहरूले जितिरहेका हुन्छन्, अफ्रिकनहरू होइन। अनि अर्को तपाईँको स्विमिङमा सधैँ अफ्रिकनभन्दा युरोपियनहरूको यिनीहरूको अमेरिकनको वर्चस्व रहेको देख्छु म होइन। त्यस कारणले गर्दा मस्तिष्कको खेल चाहिँ होइन हुन्छ हेर्नुहोस् खेलमा चाहिँ होइन। अहिले फुटबलै तपाईँको 2008मा स्पेनले जितेपछि युरो जित्यो, 2010मा स्पेनले वर्ल्ड विश्वकप जित्यो, 12मा फेरि युरो जित्यो र अस्ति युरो जित्यो होइन। त्यो बेलामा कस्तो कि सानो शरीर भएकोले खेल्न सक्दैन, कस्तो किसिमको चाहिँ फिजिक्यालिटीमा मात्र जान्थ्यो, सानो फिजिकल होइन, फिजिक्यालिटीले असर त पर्छ तर मन मस्तिष्क र बल बुद्धि सबैको सही सदुपयोग भयो भने त्यो तालमेलले त्यो संयोजनले पनि होइन खेलमा चाहिँ उपलब्धि चाहिँ हासिल गर्न सक्छ हेर्नुहोस्।
अहिलेसम्म जस्तो सर त अब हामी अहिले कुरा त गरौँला, एन्फाको प्रतियोगिता निर्देशक पनि हुनुहुन्छ, खेलाडीलाई पछि परेको अवस्थामा पुनः खेलेरै त्यो बलै लगाएर भन्दा पनि मानसिक रूपमा चाहिँ तिमी यसरी संयमित हौ भनेर हामीले त्यो अभ्यास प्रशिक्षणको दौरानमा गरेका छैनौँ होइन अहिलेसम्म?
हजुर, हामीले यो त्यो किसिमको
जस्तो त्यो प्रेसरबाट प्रेसर नलिने, प्रेसर हुनसक्छ तर त्यो प्रेसर फिल गरेर गेममा चाहिँ त्यसको नेगेटिभ प्रभाव नपर्ने गरी जस्तो हामीले मनोपरामर्शदाताहरूसँग कुरा हुने, अब त्यसमा अलिकति मेडिटेसनको कुरा आउन सक्छ, यस्ता चिजहरू त अहिलेसम्म हामीले प्रशिक्षणमा राखेका छैनौँ नि होइन, के छ सर?
फुटबलमा राष्ट्र यो एज ग्रुपमा त होइन होइन, राष्ट्रिय टिममा पटक पटक यस्तो क्लासेसहरू पनि भएको छ हेर्नुहोस्, भएको छ होइन, गरेको छ होइन।
ए हजुर।
त्यस कारण फुटबलमा त्यो किसिमको प्रयोगहरू पनि भएको छ। त्यो हुँदा हुँदै पनि होइन खेलाडीले अब फ्र्याक्सन अफ सेकेन्डमा मस्तिष्कले आफ्नो यो के डिसिसन गर्नुपर्ने हुन्छ, मैले के गरौँ त। अब पेनल्टी एरियामा बल पाउँदाखेरि तपाईँको चाँडै मैले गोल पोस्टमा प्रहार गरौँ कि अर्को मेरो साथीलाई पास दिउँ भन्ने किसिमको हुन्छ होइन। को के गर्ने भन्ने फ्र्याक्सन अफ सेकेन्डमा निर्णय गर्नुपर्ने हुन्छ होइन। अब तपाईँलाई 1998मा तपाईँ एउटा उदाहरण चाहिँ जापान विश्वकपमा असफल भयो होइन। असफल हुँदाखेरि त्यो बेलासम्म जापानिज टिमले चाहिँ सर्ट पास खेल्थ्यो कि तपाईँ सर्ट पास खेल्दाखेरि उनीहरूले पछि रिसर्चबाट के निकाले कि हामी सर्ट पास खेल्दाखेरि प्लेयरसँग सर्ट टाइम हुन्छ कि if we play long pass player have long time के लामो समय हुन्छ, सोच्नलाई एउटा समय भइसकेको हुन्छ होइन, कहाँ मैले दिने। त्यसैले सर्ट पास सँगसँगै हामीले लामो पास पनि खेल्न सक्यौँ भने हामी चाहिँ सफल हुन्छौँ भने नभन्दै जापानिज टिम पछि एसियन कपहरू यिनीहरूमा चाहिँ पटक पटक जिते हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि फुटबलमा अहिले रिसर्चको पनि एकदम भूमिका हुन्छ होइन, रिसर्च गर्नुपर्ने हुन्छ फुटबलमा होइन, स्पोर्ट्समै रिसर्चको अहम भूमिका हुन्छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब मनोरञ्जनको लागि स्वास्थ्यको लागि खेल्ने खेलकुद बेग्लै हो हेर्नुहोस् होइन।
एकदमै
तर हामी उचाइमा पुग्न, हामीले चाहिँ देशलाई गौरवान्वित गर्नको लागि जुन किसिमको खेल हामी खेलमा सहभागिता हुन्छौँ, जुन किसिमको प्रतियोगिताहरूमा हामी सहभागिता हुन्छौँ होइन, त्यो गर्नको लागि चाहिँ रिसर्चको चाहिँ अहम भूमिका हुन्छ हेर्नुहोस्।
एकदमै। सञ्जीव सर, अब तपाईँ एन्फामा पनि आबद्ध हुनुहुन्छ, प्रतियोगिता निर्देशकको रूपमा काम गरिरहनु भएको छ। त्यो खेलाडीले मैदानमा कस्तो खेल प्रस्तुत गर्छ, कस्तो उसको मनोविज्ञान हुन्छ भन्ने त त्यो प्रतियोगिताभन्दा पूर्व उसको अवस्था के थियो, कति प्रशिक्षण गरे, उसको अवस्था के छ, त्यो ब्याक स्टोरी धेरै त्यसले त काम गर्ने त भइ नै हाल्यो। समग्रमा हेर्दाखेरि अहिले एन्फाले नेपालको फुटबललाई माथि लानको लागि के काम गरिरहेछ, प्रतियोगिता निर्देशकको हिसाबले तपाईँबाट म यो कुरा जान्न चाहन्छु।
अब प्रतियोगिता निर्देशकको रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ होइन, एन्फाले चाहिँ प्रतियोगिताहरूलाई निरन्तरता दिनको लागि चाहिँ होइन सबै प्रतियोगिताहरू कसरी गर्ने भन्ने एउटा गइरहेको छ, कार्यक्रम प्रस्तुत गरेर गएको छ होइन। तर एन्फालाई गाह्रो के छ भने तपाईँको अहिले होइन अब नेपालमा फुटबल प्रतियोगिता गर्नको लागि होइन, प्रतियोगिता एन्फाले गर्नको लागि A division league, B division, C division league अनि तपाईँको महिलाको प्रतियोगिता यिनीहरू गर्न सबै कुरा चाहिँ फिफा र एएफसीकै बजेट फन्डिङमा भइरहेको छ हेर्नुहोस् होइन। र एन्फा आफै अखिल नेपाल फुटबल चाहिँ सङ्घ चाहिँ कन्ट्रोल फन्डिङमा छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ
मतलब ऊ आफै कमाउने खर्च गर्ने अवस्थामा छैन, अरूबाट अरूसँग डिपेन्ड छ।
पुरै पनि यो नेपाल मात्र नभएर तपाईँको यो विकासोन्मुख राष्ट्रहरू, डेभलपिङ कन्ट्रीहरू फुटबलमा जुन 211वटा राष्ट्रमध्ये धेरै राष्ट्रहरू अफ्रिका र एसियाको कतिपय राष्ट्रहरू चाहिँ फिफा र एएफसीकै ग्रान्टबाट चलिरहेको छ हेर्नुहोस्, उसकै फन्डिङबाट चलिरहेको छ होइन। अब अहिले नेपालमा कन्ट्रोल फन्डिङ भएको कारणले गर्दाखेरि एन्फा कन्ट्रोल फन्डिङ विभिन्न कारणले गर्दा कन्ट्रोल फन्डिङमा भएको कारणले गर्दाखेरि के भयो भने तपाईँको प्रतियोगिता गर्न पनि हरेक कुराहरू हरेक बजेटहरू चाहिँ फिफा र एएफसीसँग एप्रुभ गर्दै लिनुपर्ने भइरहेको छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ एक किसिमको कठिनाइ भएको छ हेर्नुहोस्। अर्को कुरा अब यहाँको नेपालमा जुन क्लबहरू छ, A division, B division, C division क्लबहरू छ होइन, त्यो क्लबहरूलाई पनि यो कुराहरू कति कुराहरू फुटबलको तपाईँको फुटबलको कुराहरूमा चाहिँ क्लबहरू धेरै पुरानो क्लबहरू छ, धेरै लगानी गरेको छ, धेरै कन्ट्रिब्युसन छ, तर मोडर्न फुटबलमा कसरी जाने र फिफाको अहिलेको फिफा र फिफाकोले जसरी सोचेको छ त्यो अनुसारले क्लबहरूलाई भित्र लग्न चाहिँ क्लबलाई समाहित गर्न, क्लबलाई चाहिँ त्यसमा राखेर चाहिँ फुटबल खेलाउन अझै गाह्रो भइरहेको छ क्लबहरूसँग। तपाईँको कस्तो भने अब क्लबहरूको आफ्नै बाध्यता छ, आफ्नै गुनासाहरू छन् होइन, आफ्नै समस्याहरू छन्, त्यो समस्याका बावजुद पनि क्लबहरूले खेलिरहेका छन् होइन। तर त्यो खेल्दा खेल्दै पनि यहाँ फुटबल चाहिँ अहिलेको समयमा नेपालमा धेरै महँगो भयो हेर्नुहोस् होइन। एउटा ए डिभिजनको क्लब चलाउन झन्डै 2 करोड रुपियाँ, कम्तीमा पनि 2 करोड रुपियाँ लाग्छ। बी डिभिजन सी डिभिजनको क्लब चलाउन 50 लाख रुपियाँ जति लाग्छ एउटा। तर त्यो क्लबहरूले आफूले लगानी गरे अनुसारले आफूले प्लेयर उत्पादन गरे भयो भने चाहिँ होइन, तपाईँको युथेजको ग्रासरुटदेखि युथको टुर्नामेन्टहरूदेखि सबै कुराहरू भएको भयो भने चाहिँ गर्न सक्थ्यो। तर त्यो टुर्नामेन्टहरू गर्दाखेरि क्लब, अब हामी कहाँ क्लब प्लेयरले प्लेयर तयार गरेर त्यो क्लबलाई सेल गर्ने, त्यसको चाहिँ प्लेयरको ट्रान्सफर हुँदाखेरि क्लबले पैसा पाउने, त्यो सिस्टम डेभलप गर्न सक्यो। त्यो सिस्टमको प्रयासमा छौँ हामी। फिफा प्लेयरलाई फिफा कनेक्टमा दर्ता गरेर, फिफा कनेक्टमा दर्ता गरेपछि तपाईँको त्यो प्लेयर क्लबले रिलिज नगरेसम्म अर्को क्लब जान पाउँदैन होइन। त्यो किसिमले चाहिँ गइरहेको छौँ। अब हामी अर्को कुरा एज अ कम्पिटिसन डिरेक्टरको रूपमा भन्दाखेरि अब हामीले अहिले U18को पनि यो वर्षदेखि लिग गरेका छौँ क्लबको होइन, डबल लिग, यो के दोहोरो लिग गरेका छौँ, एकले एउटा क्लबले अर्को क्लबसँग दुईवटा लिग, त्यस्तै U16को गर्न गइरहेका छौँ।
U18 हजुर।
अब महिलाको अहिले केही दिनमा हाम्रो महिलाको राष्ट्रिय लिग हुँदैछ होइन, 10वटा क्लबले, 10वटा नगरपालिकाको क्लब, महिला यो क्वालिफाइड भएको 3वटा प्रदेशको टिम र विभागीय टिम 3वटा र अर्को क्लब 2वटा, पहिलो पटक क्लब 2वटा पनि सहभागिता भएको छ। त्यसरी महिला लिग गरिरहेको छौँ। त्यसरी प्रतियोगिताहरू चाहिँ गर्न चाहिँ गइरहेको छौँ, नभएको होइन प्रतियोगिता
तुलनात्मक रूपमा फुटबलको जुन क्रेज पहिला थियो नेपालमा अलिकति ह्रास भयो, त्यसमा अलिक कमी भयो भने जस्तो कुराहरू आउँछ कि सरसर्ती हेर्दा, बरु क्रिकेटको बढी चाहिँ क्रेज देखिया जस्तो। अब त्यो त्यस्तो लाग्या हो कि अब एन्फाले काम गर्दा गर्दैखेरि पनि त्यसको चाहिँ फिनिसिङ दिन नसक्या हो कि फुटबलको जुन एउटा गुणस्तर, फुटबलको क्रेज नेपालमा थियो त्यसलाई एन्फाले जोगाउन नसक्या हो कि भने जस्तो कुरा आउँछ कि बाहिर?
होइन। त्यो कस्तो भने तपाईँको त्यो पनि होइन हेर्नुहोस् होइन। अब गत डिसेम्बरमा तपाईँको नेपाल सुपर लिग भएको थियो हेर्नुहोस् होइन। Nepal super League NSL Nepal super league हुँदाखेरि तपाईँको त्यो फाइनलमा दर्शकको क्षमता थेग्न नसक्यो, बाहिर 5,000 5-7 हजार दर्शक त दशरथ रङ्गशाला बाहिर थियो हेर्नुहोस्, क्रेज रहन्छ भनेर भन्न मिलेन।
यो मतलब क्रेज रहन्छ भन्न त मिलेन त्यसले।
त्यसरी नै त्योभन्दा एक वर्ष अगाडि महिलाको साफ च्याम्पियनसिपको फाइनल हुँदाखेरि नेपाल र बङ्गलादेश खेल्दाखेरि पनि रङ्गशाला बाहिर पनि थुप्रै दर्शक थिए हेर्नुहोस् होइन। अब अहिलेको समयमा चाहिँ अन्य खेलले पनि विकास चाहिँ गरेको छ हेर्नुहोस् होइन।
पहिला फुटबल मात्रै भएको भएर त्यस्तो लाग्न सक्थ्यो बढी।
पहिला फुटबलमा, अहिले तपाईँको टेबल टेनिसको सेन्टु श्रेष्ठ पहिलो पटक ओलम्पिकमा क्वालिफाइड भएर ओलम्पिक खेल्न सफल भयो हेर्नुहोस् होइन। क्रिकेटमा हामी त्यो के उचाइमा पुग्यौँ र त्यो त्यसरी चाहिँ सँग खेल्न पुग्यौँ होइन।
विश्वकै टप खेलाडीहरू हामीसँग छन्।
र हामीले कतिपय त्यसमा त विश्व रेकर्डै राखेका छौँ हेर्नुहोस् होइन क्रिकेटमा होइन।
हो हो हो।
तर त्यो हुँदाहुँदै पनि फुटबलको क्रेज केही दिन अगाडि मात्र तपाईँको ताप्लेजुङमा गाई जात्राको उपलक्ष्यमा भनेर एउटा फुटबल प्रतियोगिता क्लब लेभलको भएको छ हेर्नुहोस्। त्यसमा तपाईँको ताप्लेजुङमा तपाईँको 24 लाखको गेट कलेक्सन गर्न सफल भएको छ हेर्नुहोस्, जहाँ भौतिक पूर्वाधार राज्यले बनाउन सकेका छैन होइन। बाँसको प्यारापिट राखेका ठाउँमा तपाईँको के 8वटा टिमको फुटबल खेलाउँदाखेरि नकआउट खेलाउँदा 7वटा म्याच हुन्छ, 7वटा म्याचमा गर्दाखेरि झन्डै 24 लाख कलेक्सन गरे भनेर आयोजकले भनेको छ होइन। त्यो किसिमको क्रेज। अब हिजै भर्खर तपाईँको दशरथ रङ्गशालामा तपाईँको म्याच कमिसनर र उसले म्याच कमिसनर र साफले चाहिँ खेलाउन अझै गाह्रो छ, यो मैदान चाहिँ गिलो छ र यसमा चाहिँ खेलाउँदा पानी पऱ्यो भने गाह्रो हुन्छ भन्ने कारणले गर्दा हामीले एन्फा कम्प्लेक्समा खेलाउन बाध्य भयौँ होइन। एन्फा कम्प्लेक्समा तपाईँको त्यो एकदम सानो ठाउँ छ होइन, तर दर्शक तपाईँको पुरै सातोबाटोदेखि कोटेश्वरसम्म तपाईँको त्यो गाडीको ट्राफिकिङ चाहिँ एकदम प्रब्लम भयो। त्यहाँनिर चाहिँ मान्छेहरू त्यहाँ यतिसम्म कि घर त्यो वरिपरिको घरै भत्केला जस्तो छतमा बसेर हेर्ने, टेनिस कोर्टको माथि बसेर हेर्ने, त्यो किसिमको क्रेज भन्दा अन्य खेलको क्रेज पनि बढेको छ, तर फुटबलको क्रेज चाहिँ घटेको छैन।
घट्या चाहिँ होइन।
तर समय सापेक्ष हामी जुन ठाउँमा पुग्ने हो, हामी जसरी माथि फुटबलमा विकास गर्न पर्ने हो, हुनुपर्ने हो होइन, त्यो चाहिँ हुन, त्यसको विविध कारणहरू छ। हेर्नुहोस्,
त्यही त म त्यहाँनिर अलिकति आएँ सर, अब हामी लास्टमा छौँ। जुनसुकै नामको प्रतियोगिता भए पनि नेपाली खेलाडीले हानेको बल त्यो गोल पोस्टको जाली चुम्नको लागि त्यसको त धेरै कुराहरू छन्। खेलाडीले त्यो अनुसारको प्रशिक्षणदेखि छ। जस्तै यही साफ अन्डर 20कै कुरा गर्ने हो भने एउटा रङ्गशाला थियो, त्यहाँ खेलाउन नसक्ने भएपछि अर्को ठाउँमा खेलाउनु पर्यो, अनि जुन अब त्यतिको छैन होइन। मतलब पूर्वाधार लगायतका चिजहरूमा चाहिँ फुटबलमा भोलिको दिनमा फुटबललाई अझ माथि पुर्याउन पूर्वाधार लगायतका मैदान, यो त्यो खेलकुद पलायनका कुराहरू छन्, यी सब चिज छन्। यो चाहिँ कुन लेभलमा छ अहिले नेपालमा भन्ने तपाईँलाई लाग्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन। कस्तो भने नेपाल भने काठमाडौँ मात्र होइन, हेर्नुहोस् होइन, यो चाहिँ एकदम राज्यले, राज्यको सरोकारवाला खेलकुद मन्त्रीज्यू, सदस्य सचिवज्यूदेखि लिएर सबैले यो कुरा र राज्यले के बुझ्न पर्यो भने तपाईँको मैले धेरै ठाउँमा रङ्गशालाहरू तपाईँको अहिले सुर्खेतमा बनिरहेछ, दाङमा रङ्गशाला बनेको छ, इटहरीमा रङ्गशाला छ होइन, भोजपुरकोमा रङ्गशाला मैले बनाए देखेँ होइन, थुप्रै ठाउँ गौरीटार रङ्गशाला मकवानपुरमा छ, नेपालगञ्ज रङ्गशाला, पोखरा रङ्ग। तर अन्तर्राष्ट्रिय म्याचेस गर्नको लागि, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नको लागि जुन न्यूनतम भौतिक पूर्वाधारमा जुन न्यूनतम आवश्यकताहरू छ होइन, मैले कतिपय ठाउँमा चाहिँ त्यो न्यूनतम आवश्यकताहरू रङ्गशाला बनाएको छ तपाईँको होइन, करोडौँ खर्च भएको छ, त्यो पुरा गरेको छैन। त्यो किसिमको विज्ञहरू राखेर त्यो को सहभागिता त्यो सामेल गरेर उहाँहरूको एडभाइस लिएर रङ्गशाला बनायो भने दशरथ रङ्गशालामै अन्तर्राष्ट्रिय म्याच गर्नुपर्छ भन्ने छैन हेर्नुहोस् होइन।
त्यही त।
अहिले त भैरवामा पनि इन्टरनेसनल एयरपोर्ट र पोखरामा पनि इन्टरनेसनल एयरपोर्ट भइसकेको छ। पोखरामा त तपाईँको कनेक्टिङ फ्लाइट त दिनको 25वटा फ्लाइट उड्छ। र अन्य देशमा पनि क्यापिटलमा मात्र खेलकुद हुने होइन हेर्नुहोस्, राजधानीमा मात्र हुने होइन, अन्य ठाउँमा हुन्छ। त्यसकारण त्यो अलि अलि चौडा अलि हामीले चाहिँ ब्रोडली त्यसलाई चाहिँ सोच्नु पऱ्यो कि तपाईँको अलि त्यसरी सोचेर त्यसै देशको अन्य ठाउँमा भएको रङ्गशालालाई पनि आधुनिक रङ्गशालाको रूपमा चाहिँ विकास गर्ने र त्यहाँ न्यूनतम आवश्यकता के हो, कुन खेललाई के हो भन्ने कुराहरू गर्ने हो भने चाहिँ हामीले यो समस्याबाट अहिले भनौँ न, अहिले आज एन्फाको बैठक चलिरहेको छ, 1 बजे छ, अस्तिबाट आज 1 बजे फेरि हुने। अब एन्फाले पनि राष्ट्रिय खेलकुद परिषद सरकारसँग लिएर चाहिँ दशरथ रङ्गशालामा आर्टिफिसियल टर्फ राख्ने किसिमको प्रावधान पनि यो योजना पनि बुनिएको छ र परिषदसँग जाँदैछ होइन।
कुरा।
त्यो सन् 2007देखि अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको आर्टिफिसियल टर्फमा पनि फुटबल म्याचेसहरू खेल्न हुने फिफाले स्वीकृति दिएको छ होइन। यदि दशरथ रङ्गशालामा आर्टिफिसियल टर्फ राख्यो भने फुटबलको एकपल्ट लगानी गर्दाखेरि तपाईँको दसौँ वर्ष त समस्या समाधान हुन्छ नि। त्यहाँ एथलेटिकको लागि ज्याभलिन थ्रोको लागि मात्र भित्र फ्याल्न एउटा समस्या हुने, अर्को त केही पनि समस्या हुने।
छैन।
त्यो किसिमले चाहिँ के गर्दा चाहिँ कुन खेललाई चाहिँ सहज हुन्छ र कसरी सजिलोसँग जान सक्छ भन्ने हेर्ने हो, विचार गर्नुपर्ने अवस्था चाहिँ छ। र त्यो गऱ्यो भने चाहिँ नेपाली खेलकुदले चाहिँ होइन एकदमै राम्रो फड्को मार्न चाहिँ सक्छ। हेर्नुहोस्,
ओके, हुन्छ सञ्जीव सर, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद यहाँलाई पनि र एपी वान टेलिभिजनलाई पनि। मेरो केही कुराहरू, मेरो कुराहरू चाहिँ टेलिभिजन मार्फत चाहिँ आम खेलकुद दर्शक सामु चाहिँ राख्न पाएकोमा म एपी वान टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फुटबल विश्लेषक एवं एन्फाका प्रतियोगिता निर्देशक सञ्जीव मिश्र। आज हामीले उहाँसँग नेपाली फुटबलको विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।